अङ्कगणितको अलजेब्रातिरको सङ्क्रमण कसरी भयो भनेको छ, हैन? त अब अङ्कगणितीय कुरा त मान्छेको काउन्टिङसँग, दैनिक व्यवहारसँग त्यो रिलेटेड छँदै थियो। त्यसमा पछि पछि भेरिएबलको प्रयोग कसरी हुन थाल्यो भने, जस्तो यहाँ यो छ +2 इक्वल टु हामीलाई 7 चाहियो, यहाँनिर बक्स भर्नु पर्यो। यहाँ वाट भन्ने प्रश्न उठ्दा केही एउटा अननोन क्वान्टिटी आइडेन्टिफाई गरियो, वाइ जेड के पनि। त यो कति भन्दाखेरि अहिले त हामी 5 भन्छौँ, तर कुनै दुईवटा सङ्ख्याको केस आयो अब यस्ता सङ्ख्या खोज्नुहोस्, जोड्दा 7 हुने घटाउँदा 3 हुने चाहियो भने यहाँ चाहिँ के आयो त, कुनै दुईवटा अननोन भेरिएबलको कुरा आयो, कन्डिसन दुईटा भयो, भेरिएबल पनि दुईटा भयो। त यो खासमा अलजेब्राको परिचय दिने भने व्यक्तित्व थिए डायोफान्टास भन्ने ग्रिकका। Diophantus is known as father of algebra भनिन्छ, फादर अफ अलजेब्रा भनेर उनीलाई चिनिन्छ।
फन्डुस।
र पछि गएर यता मुस्लिम म्याथमेटिसियन एकजना अलजबर अल खवार्जमी भन्ने नामका एकजना व्यक्तित्व थिए, गणितज्ञ।
डायफान।
उनले एउटा बुक प्रकाशित गरे अलजबर मुकाबला भन्ने। त्यसै अलजबर मुकाबलाको अलजबर भन्ने वर्डबाट अलजेब्राको विकास, अहिले अलजेब्रा भन्ने आएको हो वर्ड भनेर भनेको छ।
लगभग कहिले कुन सेन्चुरीतिर?
यो 780मा जन्मेका हुन् तिनी अल खवार्जमी, 780 एडीमा, एडी। त यिनीहरू भनेका यो अरेबियन म्याथमेटिसियन भन्छौँ यिनलाई। अरेबियन भनेको जो यो साउदी अरेबिया यो छ नि त, सबै यिनी भनेका एसियन कन्ट्रीमै पर्छन् यिनी। त त्यति बेलाको यो एसियाको भन्नाले विशेष गरी एसियामा इन्डिया भयो, यो मुस्लिम कन्ट्रीहरूको आदान प्रदान, यो व्यापारिक आदान प्रदान हुन्थ्यो। त्यति बेला चाहिँ यिनीहरू गणितज्ञहरू पनि एकले अर्काका कुराहरू, यतापट्टि हिन्दू म्याथमेटिसियनहरू त्यति बेलाका जल्दाबल्दा हिन्दू म्याथमेटिसियन भनेका ब्रह्मगुप्त, भास्कराचार्य, हैन, आर्यभट्ट भन्ने थिए। त ब्रह्मगुप्तले जिरोको फाइन्ड आउट गरिसकेका थिए, जिरो भन्ने कुराको त्यहाँ चाहिँ भएको थियो। ब्रह्मगुप्तले त धेरै म्याथमेटिक्सको योगदान गरेका छन्। त्यसै गरी आर्यभट्ट, भास्कराचार्य पछि 12औं शताब्दीका हुन्, पहिला ब्रह्मगुप्त हुन् छैटौँ शताब्दीका, अनि त्यसपछि पहिला आर्यभट्ट, त्यसपछि के अरे पहिला ब्रह्मगुप्त, त्यसपछि आर्यभट्ट, त्यसपछि भास्कराचार्य। त यिनीहरू चाहिँ उता यो हिन्दूहरूको कुरा नै तिनी मुस्लिमहरूले पनि आदान प्रदान गरेर यसमा स्टडी गरेको पाइन्छ। र विशेष गरी अलजेब्राको योगदान अल खवार्जमी भन्नेलाई जान्छ। उनले लेखेको पुस्तक अनि अल जबर मुकाबला भन्ने छ। उनले चाहिँ एउटा कस्तो एउटा जस्तो x square plus tan x equal to 39 छ, यसलाई चाहिँ एक्सको भ्यालु कति हुने कसरी हुने भन्ने कुरालाई चाहिँ एउटा डायग्रामेटिकली एक्सपेरिमेन्टली निकाल्ने तरिकाको विधिको विकास गरेका थिए उनले। त पहिला उनले के गर्यो भने एउटा एक्स साइड भएको एउटा स्क्वायर क्रिएट गरे, एक्स स्क्वायर भयो नि यो। अब यसमा थप के चाहियो, टेन एक्स चाहियो। त त्यो टेन एक्सको चौथो हिस्सा गर्यो भने टेन एक्स बाई 4 यति चाहिन्छ, हैन? त यदि हामीले यो टेन बाई 4 युनिट दुवैतिर थपिदियौँ भने मानौ यो टेन बाई 4 युनिट यो एक्स छँदैछ भनेपछि यो यति कति भयो, यो यतिको एरिया कति हुने भयो, टेन बाई 4 एक्स हुने भयो। त्यसै गरी यतापट्टि पनि यो पनि टेन बाई 4 एक्स हुने भयो। त्यसै गरी यति यता पनि टेन बाई 4 एक्स, मतलब यहाँ 12 भए 12 बट्टे 4 एक्स,
बाकसै बनियो।
चारतिर थपिने
चारतिर थपिने हुनाले 4 भागमा 4 टुक्रामा विभाजित गरे हो यो। त अनि यो पनि यो टेन बाई 4 एक्स भयो। त यो भित्रको एरिया एक्स इन्टु एक्स गरेर एक्स स्क्वायर थियो, टेन बाई 4 एक्स भन्ने एरिया 4 चोटि छ, त्यही भएर यो 4 tan x भयो, एक्स स्क्वायर भइहाल्यो, टेन एक्स भयो।
100 by 60,
तर यसको रिजल्ट कति छ भनेर भनेको छ, 39 भनेकै छ यो 39। त अब तपाईँले यहाँ एउटा के कुरा पाउनुहुन्छ कि यदि यहाँ पनि तपाईँले स्क्वायर बनाइदिनु भयो भने यहाँ यसको एरिया कति हुन्छ, यो त कति छ, टेन बाई 4 छ, ten by 4 यो पनि बन्यो।
10 by 4 minus
अब length into breadth भएर tan by 4 into tan by 4 कति भयो, 5 by 2, 5 by 2 भनौँ, 25 बट्टे 4 भयो।
100 by 60,
यस्ता 25 बट्टे 4हरू कति छन्, चारवटा छन्, 25 बट्टे 4हरू 4 छन्।
चारवटा।
त 25 बट्टे 4 इन्टु 4 गर्दा यो आयो कति त भन्दा 25 आयो। त यदि अब यसलाई पुरै एज अ होलमा हेर्ने हो भने यो चाहिँ यो टोटल एरिया अफ स्क्वायर बन्यो 39 प्लस 39 प्लस 25 भन्यो नि पुरै एरिया, योलाई पनि लिँदाखेरि यो चारवटालाई पनि लिँदा यो त केवल x square plus tan एक्सको थियो, यो यति पार्ट यति पार्ट यो चारवटा कुनालाई छोड्दा थियो हैन। भनेपछि यो टोटल कति भयो त?
64, 64,
अब यो 64 भयो। It means that यो पुरै लेन्थ थियो एक्स, यति लेन्थ थियो कति 5/2, 5/2 थियो नि, 10/4 मतलब 5/2, यताको पनि 5/2 त x plus 5/2 plus 5/2 बराबर 64को वर्गमूल 8।
10, 10, 5 by 2.
यहाँबाट यो x बराबर 3 भन्ने यसरी डेमोन्स्ट्रेटेड विधिद्वारा देखाउने कामको सुरुवात गर्ने व्यक्ति थिए अलजबर के अरे अल खवारजमी। यो अलिकति यसको हिस्टोरिकल ब्याकग्राउन्ड आयो भने डायोफान्टास र अल खवारजमीको नाम चाहिँ छुटाउनु हुँदैन। डायोफान्टास ग्रिकका थिए, युरोपियन म्याथमेटिसियन हुन् यिनी। यिनी भनेका हाम्रा एसियन म्याथमेटिसियन हुन्, एसियाका गणितज्ञ। त अल्जेब्रालाई एकदम सजिलो पाराले बुझ्न सक्ने काम गरेका हुन् अल खवारजमीले। त्यही भएर एसियन म्याथमेटिसियनहरूले त यिनलाई चाहिँ फादर अफ अलजेब्रा भन्छन्, डायोफान्टासलाई नगरेर यिनलाई भन्ने गरिन्छ। त अर्थात् कुनै पनि भेरिएबल चरको एउटा इन्ट्रोडक्सन दिने, भेरिएबलको इन्ट्रोडक्सन दिने कुराको थालनी डायोफान्टासबाट भए पनि यिनले चाहिँ अलिकति त्यसलाई आधारभूत ढङ्गले, फन्डामेन्टल ढङ्गले, डायग्रामेटिकली देखाउने काम यिनले गरे भनेको छ क्या। यसरी यो अल्जेब्राको विकास हुनमा मूलत अर्थमेटिकबाटै भएको हो। पहिला त सङ्ख्याको कुरा आयो, त्यो सङ्ख्याको कुरा चाहिँ प्रयोग गर्दै जाँदा मान्छेलाई जस्तो एउटा सर्ट र एउटा पाइन्टको मूल्य 500 पर्यो अनि सर्टको मूल्य मात्रै 300 हो भनेपछि पाइन्टको मूल्य कति हो भन्ने कुरा निकाल्नु पर्यो भने त्यहाँ 800 माइनस 300 गर्नु पर्यो। त्यो कुरालाई म्याथमेटिकली कसरी लेख्ने त? अब मानौ एउटाको मूल्य एक्स भन्ने, एउटाको मूल्य 300, टोटलको मूल्य 800 छ। अब यहाँ चाहिँ एउटा भेरिएबल इन्ट्रोड्युस भयो। यसरी चाहिँ अलजेब्रा एउटा अननोन क्वान्टिटीलाई भेरिएबलको रूपमा रिप्रेजेन्ट गर्ने विधिको विकास चाहिँ डायोफान्टास र त्यसको बेसिकली पछि गर्ने चाहिँ अल खवारजमी हुन् भनेर भन्छ। यो त सामान्य इन्ट्रोडक्सन हो, यसको भित्र गयो भने त धेरै छ।
अल-खवारजमी।
पहिला यो एक्स स्क्वायरलाई पनि एक्स स्क्वायर सिधै लेखिन्थेन, पछि पछि आया हो यो त धेरै पछि। पहिला एक्स इन्टु एक्स यसरी लेखिन्थ्यो, एक्स क्युब लेख्नु पर्यो भने एक्स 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 लेखिन्थ्यो।
तिनवटा।
चारवटा।
अहिले त कति सजिलो बनाइसकेको छ क्या।
ए, अगाडि एक सय लेखेर पछाडि तिनवटा एक सय बनाउनु फेरि।
होइन,
ए
चार भए ए म त त्यो।
भित्रको यो भित्रको वाला के हो, एक्स साइड भएको एउटा स्क्वायर बनाया हो। एक्स इन्टु एक्स कति भयो, एक्स स्क्वायर। अब हामीलाई यो साइड एक्स छ, यस्ता साइड प्रत्येक साइडमा हामीले रेक्टेङ्गल तयार गर्नु छ ताकि टोटल एरिया कति होस्, टेन एक्स होस्। भनेपछि त त्यो टेन एक्सलाई कतिले भाग गर्नु पर्यो, 4ले भाग गर्नु पर्यो नि। तब टेन एक्सलाई 4ले भाग गर्दा आएको यो टेन एक्स बाई 4 जो छ, प्रत्येकको एरिया टेन बाई 4 एक्स बनाउनलाई यति युनिट यो कति चाहियो, यो त एक्स छँदैछ, यो लेन्थ त एक्स छँदैछ, यति कति हुँदा टेन बाई 4 एक्स हुन्छ, यो टेन बाई 4 हुँदा हुन्छ नि, लेन्थ इन्टु ब्रेड्थ भएर।
5 by 2।
तब यो सबैतिर थप्यो, यो टेन बाई 4 ब्रेड्थ भएको, यति ब्रेड्थ टेन बाई 4 छ। यो थप्दाखेरि चारैतिर कुनाहरू बाँकी रहे, यी कर्नरहरू चाहिँ अनि यो टेन बाई 4 इन्टु टेन बाई 4 हिसाबले चाहिँ यो 25 अपन 4 भए, तर त्यस्ता चारवटा छन्, 25 अपन 4लाई 4ले गुणन गर्दा 25 भयो। मतलब भित्रको एरिया टोटल 39 थियो, किनकि यो रिजल्टले भनेको थियो x square plus tan x कति हुन्छ भनेको थियो 39। अनि त्यसमा यो बाहिरको कुरालाई पनि थपिदिँदाखेरि यो चाहिँ 5/2 र 5/2 थपिएर अर्थात् टेन बाई 4 र टेन बाई 4 थपिएर यो टोटल डिस्टेन्स चाहिँ यो पुरै एरिया 64 आया हुनाले 64को वर्गमूल 8 हुनु पर्यो।
25 थप्यो।
यहाँबाट एक्स भने 3 आयो भनेर भने हो। यदि त्यस्तो कुरा आइहालेछ भने यही इक्जाम्पल टिपेर चट्ट राखिदियो भने एकदम राम्रो हुनेछ। तपाईँले त मास्टर डिग्रीको हिस्ट्री पढ्नु भएको रहेछ भन्ने हुने।
नेपालीको एक्जाममा मास्टर पढाए मान्छे रहेछ ट्याक्क हालिदिँदैन होइन त।
म्याम, ब्याचलरतिर ब्याचलरतिर पनि छ हो।
मास्टर डिग्रीको हिस्ट्री राम्रैसँग पढाएर रहेछ यसले भन्ने हो।
अनि चेक गर्ने मान्छेलाई
हिस्ट्री
यो टिचिङ
कहाँ?
अफ म्याथमेटिक्समा छ यो, मास्टर डिग्रीमा पढाएको।
टिचिङ म्याथमा पनि छ क्या ब्याचलरमा?
टिचिङ म्याथमेटिक्समा त त्यस्तो जसो कुनै पनि
टिचिङ म्याथमा पनि छ,
अलिअलि निकाल्न।
त्यो बनाउने देखाएको छ, जसो ए प्लस बीको होल स्क्वायरलाई देखाउने त्यस्ता छन् नि त, थुप्रै छन्।
सेकेन्ड इयरमै छ यो ठ्याक्कै, यो ठ्याक्कै।
तर अब अलिअलि कुराहरू।